PSC TSC TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सरोज ढकालको तर्फबाट नमस्कार। साथीहरू, आज चाहिँ मैले तपाईहरूको लागि आइक्यू प्रश्न, गणितसँग रिलेटेड रहेर आइक्यू प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। आज मैले तपाईहरूलाई प्रतिशतसँग सम्बन्धित प्रश्न र उत्तर लिएर उपस्थित भइसकेको छु। र यता साथीहरू, यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। र साथीहरू, भोलि चाहिँ तपाईहरूलाई अनुपातको भिडियो लिएर उपस्थित हुनेछु र तपाईहरूलाई अब म केही टिप्सहरू दिन गइरहेको केही चाहिँ तरिका छन्। कमा हेर्नुहोस् त, कुनै पनि भिन्नलाई प्रतिशतमा बदल्दा 100ले गुणन गरी प्रतिशत चिन्ह राख्नुपर्छ। कुनै पनि भिन्न छ तपाईहरूलाई दिन्छ, त्यो भिन्नलाई चाहिँ प्रतिशतमा लैजा भने पनि 100ले गुणन गर्नुपर्छ। यति कुरा बुझ्नुहोला। जस्तै 1/5लाई प्रतिशतमा लैजाँदा कति हुन्छ भनेर दियो, 1/5 इन्टु के गर्ने त कति हुने भयो त 20% हुने भयो। अब तपाईहरूले कुरो बुझ्नु पर्यो के त भन्दा कुनै पनि भिन्न तपाईलाई दियो र त्यसलाई प्रतिशतमा लैजानु पर्यो भने के गर्ने, 100ले गुणन गर्ने। त्यस्तै साथीहरू, खमा छ, प्रतिशतलाई भिन्नमा लेख्दा 100ले भाग गर्नुपर्छ। अब तपाईलाई प्रतिशत दियो र त्यसलाई भिन्नमा लेख भन्यो भने त्यसलाई के गर्ने, 100ले भाग गर्नुपर्छ। जस्तै 20%लाई भिन्नमा लेख्दा कति हुन्छ, 20/100 हो। 100ले भाग गरिदिए के हुन्छ त, भिन्नमा जान्छ भने 100 बाई 20 बाई 100 भनेको 20 पञ्चे 100, 1 बाई के हुने भयो त 5 हुने भयो। त्यस्तै साथीहरू, गमा छ, बढेको प्रतिशत घटेको प्रतिशत पास फेल यो तपाईहरूलाई सोध्छ। त्यस्तो भयो भने जम्मा माइनस बढेको बाई जम्मा इन्टु 100 गर्नुपर्ने हुन्छ। जस्तै तपाईले कस्तो दिन्छ त क्वेसन, कसैको आम्दानी 10,000बाट बढेर 12,000 पुग्दा कति प्रतिशतले वृद्धि भएको हुन्छ भनेर तपाईहरूले के गर्यो, प्रश्नले सोध्यो। अब तपाईहरूले यहाँ जान्नु पर्यो कि जम्मा आम्दानी कति थियो, 10,000, बढ्यो कति, बढेको आम्दानी इक्वल टु 12,000 माइनस 10,000 इक्वल टु 2,000। अब कुरो बुझ्नुहोस्, यहाँ के गर्नुपर्छ त, बढेको प्रतिशत इक्वल टु जम्मा भनेको उसको कति 10,000 माइनस बढेको आम्दानी उसको कति 2,000 बाई जम्मा भनेको 10,000 इन्टु 100 गर्नुभयो भने के हुन्छ त, ट्याक्कै बढेको प्रतिशत आउँछ। र साथीहरू, आजको प्रश्न म तपाईँहरूलाई सुरु गर्छु। 1 नम्बरमा रहेको छ, 25को 1 कति प्रतिशत हुन्छ? अप्सन क 4%, अप्सन ख 12%, अप्सन ग 16%, अप्सन घ 25% भन्ने रहेको छ। र साथीहरू, तपाईँले यति कुरा बुझ्नुपर्ने हुन्छ कि प्रतिशत भनेको जहिले पनि कतिमा हुन्छ, 100 प्रतिशतमा रहेको हुन्छ। र यसको सल्भ हेर्नुहोस् त, 25को 1 कति प्रतिशत हुन्छ भनेर प्रश्नले सोधेको छ भने 25 इन्टु प्रतिशत हामीलाई थाहा छैन, त्यसैले एक्स बाई 100 इक्वल टु कति त 1 हो। 25को 1 कति प्रतिशत हुन्छ भनेर सोध्यो। तपाईँहरूले सम्झिनुहोस् है टेक्निक, जति दिएको छ सुरुको इन्टु प्रतिशत, एक्स भनेको प्रतिशत बाई 100 equal to 1, 25x equal to 100, x equal to 100 by 25, x equal to 4%। यो प्रतिशतका प्रश्नहरू जस्तो सुकै सोध्यो भने पनि तपाईँहरूले यो के गर्नुपर्ने हुन्छ त, गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको 25को 10 कति प्रतिशत हुन्छ भन्ने तरिकाले पनि तपाईँहरूलाई प्रश्न सोध्यो भने तपाईँहरूले के गर्ने, सुरुमा जति दिएको छ त्यो इन्टु प्रतिशत दिएको छैन क्वेसनमा भने एक्स बाई 100 प्रतिशत राखिदिइहाल्नुहोस्, यो फिक्स नै हुन्छ। अनि इक्वल टु कति चाहिँ दिएको छ, जस्तो 25को 10 हुनसक्छ, 20 हुनसक्छ एकको ठाउँमा, त्यो किसिमले आयो भने यसरी गर्नु होला है त। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2, 10 लिटर दुधमा 3.5 लिटर पानी मिसिएको छ भने उक्त दुधमा कति प्रतिशत पानी मिसिएको रहेछ? अप्सन क 25%, अप्सन ख 35%, अप्सन ग 38%, अप्सन घ 42%। योभन्दा अगाडि 1 नम्बरको क्वेसनमा के थियो त, 25को 1 कति प्रतिशत हुन्छ भनेर तपाईँहरूलाई प्रश्न सोधेको थियो हो। यही प्रश्न 2 नम्बरमा नि सोधेको छ। जस्तो अब तपाईँहरूले यसलाई कसरी बुझ्नु पर्यो त, 10 लिटरको 3.5 लिटर पानी, 10 लिटर दुधको 3.5 लिटर पानी कति प्रतिशत हुन्छ भनेर सोधेको हो भने अब मैले तपाईँलाई के भने, सुरुमा दिएको भनेको दिएको 10 इन्टु अब के राख्ने, x by 100 equal to के गर्ने, 5 गर्ने है त। मैले यसको सल्भ राखिदिएको छु।
हेर्नुहोस् त,
मैले के भनेको थिएँ, सुरुको 10 इन्टु एक्स बाई के गर्ने 100 राखिदिइहेर्ने जहाँ जे भए पनि, अनि इक्वल टु दिएको कति थियो 3.5 लिटर थियो भने 10x equal to 350 गर्दा 35% के भयो त यसको एन्सर आयो। भनेपछि अप्सन खको 335 के रहेछ त्यसको सही जवाफ रहेछ भनेर बुझ्नु पर्यो तपाईँहरूले। यो 1 र 2 के हो, सेम हो, भाषा। त्यस्तै साथीहरू क्वेसन नम्बर 3 मा छ, कुनै व्यक्तिको ज्याला रु 600 छ, सो ज्यालामा 20% वृद्धि गरियो र पुनः 10% घटाइयो भने हाल निजको ज्याला कति हुन्छ?
फरक भयो।
अप्सन क 648, अप्सन ख 640, अप्सन ग 650, अप्सन घ 660। र साथीहरू अब तपाईँहरूले 1 नम्बरको प्रश्नलाई फेरि एकचोटि रिपिट हेर्नुहोस् त, 25 को 1 कति प्रतिशत हुन्छ भन्दाखेरि हामीले के गरेका थियौँ, सुरुको दिएको 25 इन्टु एक्स बाई के गरेका थियौँ 100 गरेका थियौँ हो। एक्स भनेको अब हाम्रो के हो, प्रतिशत हो भने अब एक्सको ठाउँमा हामीले कति राख्न सकियो त 20 राख्न सकियो। यसको अर्थ 600 इन्टु 20 बाई के हुने भयो 100 गरियो भने कति हुन्छ त अब त्यो गर्नुहोस् त। अब मैले यसको सल्भ पनि तल राखिदिएको छु, सल्भ हेर्नुहोस् है।
लेख्नुहोस् है।
600 को 20% भनेको 600 इन्टु 20 बाई 100 इक्वल टु वृद्धि भएको कति चाहिँ बढ्यो त उसको तलब, 0 0 काटियो 120 रुपियाँ उसको के गर्यो बढ्यो। अब उसको घटेको चाहिँ कति छ 10% उसको तलब के गरेको छ घटेको छ हो। जब उसको सुरुको तलब 600 थियो, 120 रुपियाँ बढेपछि कति हुने भयो त 720 उसको के भयो तलब भयो। अब 720 तलबमा उसको 10% के गरेको छ घटेको छ भने 720 total into 10% by 100 equal to कति हुने भयो त 72 भयो। उसको अब 720 चाहिँ उसले टोटल के गर्यो कमायो, त्यसको 72 रुपियाँ के गर्यो त अब उसको घट्यो भनेको मतलब उसको जम्मा बढेको तलब चाहिँ कति भयो त 720 माइनस 72 भनेपछि 648 रुपियाँ उसको के गर्यो तलब।
साथीहरू
क्वेसन नम्बर 4 मा रहेको छ, शङ्करले आफ्नो आम्दानीको 40% खानामा खर्च गर्छ र उसँग रु 1200 बाँकी हुन आउँछ भने उसको आम्दानी कति होला? अप्सन क 1800, अप्सन ख 2000, अप्सन ग 2200, अप्सन घ 2400 भन्ने देख्नुभयो। र साथीहरू टोटल प्रतिशत 100 हुन्छ भन्ने तपाईँले बुझिसक्नुभयो। खानामा उसले खर्च कति गर्यो 40% खर्च गरिसक्यो। अब बाँकी कति छ उसँग? बाँकी 60% बाँकी छ हो। यो 60% बाँकी र 1200 के छ बाँकी, यही दुईटालाई अब हामीले समातेर के गर्नुपर्ने हुन्छ त सल्भ गर्नुपर्ने हुन्छ है त। खर्च गर्यो, खर्च दिएको भए खर्चबाट हामीले सल्भ गर्न सकिन्थ्यो, तर प्रतिशतमा के हुन्छ त एकाइ के हुनुपर्छ एउटै हुनुपर्छ। सेन्टिमिटरलाई मिटर, सेन्टिमिटर मिटरको सल्भ गर्न सकिँदैन, सेन्टिमिटरलाई मिटर अथवा मिटरलाई सेन्टिमिटरमा मात्रै कन्भर्ट गरेर के गर्न सकिन्छ त हामीले प्रतिशतहरूको सल्भ गर्न सकिन्छ। त्यसैले खर्च दिएको छ भने बाँकी कति हुन्छ त 60% हो। अब 1200 हाम्रो बाँकी छ भने यो क्वेसनलाई कपीमा टिपोट गर्नुहोस् र सल्भ हेर्नतिर लाग्नुहोस्।
हेर्नुहोस् त।
उसको आम्दानीलाई हामी एक्स गर्थ्यौँ, उसले 40% के गरेको छ त खर्च गरेको छ, बाँकी अब कति रह्यो त उसित 60% बाँकी रह्यो। उसँग बाँकी रकम कति छ 1200 छ। अब हामी एक नम्बरकै प्रश्न जस्तै अगाडि बढ्न सकिन्छौँ। उसको टोटल खर्च सुरुको कति छ हामीलाई थाहा छ त? थाहा छैन। एक्स छ उसँग टोटल, एक्स इन्टु कति प्रतिशत 60% बाई 100 इक्वल टु कति छ बाँकी उसँग 1200 रुपियाँ उसँग बाँकी छ भने एक्स इन्टु 60 बाई 100 इक्वल टु 1200, 60 x equal to देखिसक्नु भएको छ तपाईँहरूले 1,20,000। अब एक्स इक्वल टु 1,20,000 बाई 60 गरेपछि एक्स इक्वल टु 2000 आयो हो। यो नि यसको सही जम्मा आम्दानी कति रहेछ त 2000 रहेछ साथीहरू। त्यस्तै साथीहरू क्वेसन नम्बर 5 मा छ, एउटा टोकरीमा भएका 75वटा सुन्तलाहरूमध्ये 8% बिग्रेका छन् भने बिग्रेका सुन्तला कतिवटा छन् भन्ने रह्यो। अप्सन क 6, अप्सन ख 10, अप्सन ग 12, अप्सन घ 15 भन्ने रह्यो। यसमा जम्मा सुन्तला 75वटा छ, जसमध्येको 8% बिग्रेको छ भने कतिवटा सुन्तला चाहिँ बिग्रेका छन् भन्ने रह्यो। यो चाहिँ क्वेसन नम्बर 1 को 25 को 1 कति प्रतिशत हुन्छ भन्ने जस्तै रहेको छ है त साथीहरू। त्यसैले अब हामीले यहाँ बुझ्नुपर्छ, हेर्नुहोस् है त, 75 into 8 by 10, 75 into 8 by के हुने भयो त 100 हुने भयो।
अब त्यसलाई काटकुट गर्नुहोस् त, यसको एन्सर कति हुने भयो त? 6 हुने भयो। के रहेछ त उसको कतिवटा बिग्रेको रहेको छ? 6वटा चाहिँ सुन्तलाहरू बिग्रेका रहेछन्। कुन सङ्ख्याको 80% 5 जोड्दा त्यति नै हुन्छ भन्ने रह्यो। अप्सन क 20, अप्सन ख 25, अप्सन ग 30, अप्सन घ 50 भन्ने रहेको छ। र साथीहरू यो चाहिँ तपाईहरुलाई सल्भ गर्नको लागि गाह्रो हुन्छ। यस्तो यदि यो यति जोड्यो भने त्यति नै हुन्छ, यति हुन्छ, उति हुन्छ भन्ने तरिकाले तपाईहरुलाई यदि प्रश्नमा दियो भने तपाईहरुले अप्सनबाट नै यसको सल्भ गर्नुहोला है त। यो क्वेसन कपीमा टिपोट गर्नुहोस् र सल्भ हेर्न दिएको थियो 20 दिएको छ यो हो। 20 को कति प्रतिशत? 80%, 80 बाई 100 र त्यसको 0 0 कट गर्दा कति हुने भयो? 16 भयो। 16मा कति जोड्ने भनेको छ? 5 जोड्ने भनेको छ, 21 भयो। सुरुको 20 थियो, पछि के आयो? 21 आयो। यो मिल्यो त? मिलेन। अब त्यस्तै बीमा जाउँ, 25 इन्टु 80 बाई कति हुने भयो त? 100 हुने भयो। 25 को अब यो सबै गर्नुहोस् त कति हुन्छ? 20 हुने भयो। 20मा 5 जोड्यो 25 हो। सुरुको नम्बर कति थियो? 25, पछि पनि के आयो? 25 आयो। भनेपछि कति रहेछ त्यसको सही जवाब? 25 रहेछ भनेर बुझ्नु होला। र अर्को दिएको थियो 30, 30 into 80 by 100 24, 24 plus 5 गर्दा 29, सुरुको र लास्टको इक्वल भयो, भएन भने पनि गलत छ। र घमा हेर्नुहोस् त 50 into 80 by 100 equal to 40, 40 plus 5 गर्दा कति हुन्छ? 45 भने यो पनि के भयो? मिस्टेक भयो। भन्नाले 25 चाहिँ के रहेछ त यसको सही जवाफ रहेछ भनेर तपाईँहरूले बुझ्नु पर्यो है त। यो प्रश्नहरू आयो भने चाहिँ अप्सनबाटै तपाईँहरूले। 7 नम्बरमा छ, त्यो कुन सङ्ख्या हो जसको 75% 75 जोड्दा परिणाम सोही सङ्ख्या आउँछ? अप्सन क 150, अप्सन ख 200, अप्सन ग 300, अप्सन ग 400 भन्ने रहेको छ। अब यो सुरुको 6 को क्वेसन जस्तै रहेको छ यो 7 पनि। तपाईहरुले यो प्रश्न पनि कपीमा टिपोट गर्नुहोस्, यी अप्सनहरू पनि टिपोट गर्नुहोस् र यसको सल्भ हेर्नुहोस् त। 150 को कति प्रतिशत? 75% बाई 100 गर्दाखेरि यो त पोइन्टमा आयो है, डेसिमलमा आइसकेपछि यो गलत भयो, यतिकै बुझिहालियो है। त्यस्तै दोस्रोमा 200 थियो, 200 को 75% बाई 100 गर्दा 150 प्लस 75 गर्दा कति हुने भयो त? 225 हुने भयो हो, 225 हो, 222 रहन गयो। अब यो 222ले के गर्दैन? मिल्दैन है त, 225 रहन गयो है। यो पनि के भयो? 200 थियो, 225 पछि यो मिलेन। अर्को थर्डमा हेर्नुहोस् त, 300 इन्टु 75 बाई 100 गर्दा कति हुने भयो? 225 आयो, प्लस के गर्ने भनेको छ? 75 जोड्ने गर्दा 300 भयो भनेपछि 300 300, सुरुको नि 300 अन्तिमको नि के भयो? 300 भयो। यसको मतलब के रहेछ? 300 सही आन्सर रहेछ। चौथोमा 400 दिएको थियो, 400 इन्टु 75 बाई 100 गर्दा 375, सुरुको 400 अन्तिमको 375, यो पनि के भयो? गलत भयो। तर यसको सही जवाब के रहेको त? 300 रहन। त्यस्तै साथीहरू क्वेसन नम्बर 8 मा रहेको छ, 10,000को 10%को 10%को 10% कति हुन्छ? अप्सन क 0.1, अप्सन ख 1, अप्सन ग 1.25, अप्सन ग 10 भन्ने रहेको छ। र साथीहरू यो चाहिँ सजिलो प्रश्न रहेको छ। को को ठाउँमा इन्टु गरिदिनुहोस्, पर्सेन्ट देख्ने बित्तिकै बाई 100 हुन्छ। यो तपाईहरुले बुझिसक्नु भएको छ। कमेन्ट तपाईहरुले यो प्रश्नलाई कपीमा टिपोट गर्नुहोस् र यसको सल्भ हेर्नु। Into 10 by 100 into 10 by 100 into 10 by 100। अब यसलाई सबै प्रश्नलाई चाहिँ एकचोटि क्यालकुलेसन गर्नुहोस्, कट गर्नुहोस्, हेर्नुहोस् त। यसको सल्भ गर्नुभयो भने अप्सन 1 चाहिँ यसको के हुन्छ? सही जवाब हुन आउँछ। यो तपाईहरु आफैले सल्भ गर्न। त्यस्तै क्वेसन नम्बर 9 मा रहेको छ, 1/4लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? भिन्नलाई प्रतिशतमा लैजाँदा के गर्ने भनेको छ? इन्टु 100 गर्ने भन्ने कुरो अघि सुरुमै भनिसकेको छु मैले है त। अब यसलाई इन्टु 100 गर्दाखेरि के हुन्छ? 1/4 इन्टु 100 गर्दा 25% हुन्छ। तैपनि मैले यसको सल्भ तल छ, हेर्नुहोस् त, 1/4 इन्टु 100 25%, यो त सजिलो छ। 10 नम्बरमा रहेको छ, भूपिनको आय रु 25,000बाट घटेर रु 23,000 भयो भने निजको आम्दानी कति प्रतिशत घट्यो? अप्सन क 5%, अप्सन ख 8%, अप्सन ग 10%, अप्सन ग 20% भन्ने रहेको छ। र साथीहरू अघि मैले बढेको प्रतिशतको फर्मुला माथि लेखिदिइसकेको छु, बढेको ठाउँमा घटेको बनाउनुहोस्, कुरो एउटै हुन्छ। यो प्रश्नलाई कपीमा टिपोट गर्नुहोस् र मैले गरेको सल्भ हेर्नतिर लाग्छ। घटेको इक्वल टु जम्मा माइनस घटेको बाई जम्मा इन्टु 100 भनेर जम्मा उसको कति थियो? 25,000 थियो। उसको घटेको स्यालेरी अथवा उसको घटेको कति? 23,000 घटेको थियो भने उसको 25,000 के छ टोटल रहेको छ हो, 25,000 उसको चाहिँ टोटल रहेको छ 2000 बाई 25,000 इन्टु 100 गर्दा उसको स्यालेरी कति गर्यो, 8% स्यालेरी घटेको